नमस्कार, मिडिया प्लानको प्रस्तुति कार्यक्रम नेपाल टुडेमा स्वागत छ। आदरणीय दर्शकवृन्द, मेहनत गर्ने व्यक्तिले सधैँ सफलता प्राप्त गरिरहेको हुन्छ। तिनै परिश्रमी हातहरूले देखाएको परिवर्तन सबैका लागि प्रेरणा र स्रोत बन्न सकोस् भन्ने प्रयास कार्यक्रम नेपाल टुडेले गर्दै आएको छ। यही प्रयास स्वरूप आजको हाम्रो प्रस्तुति कार्यक्रम नेपाल टुडेमा काभ्रे पलाञ्चोक जिल्लाका किसानहरूलाई समेटेर व्यावसायिक दुध उत्पादनमा संलग्न गराइरहेको एक सहकारी संस्था व्यावसायिक तरकारी खेतीका लागि सिँचाइ कुलो निर्माणमा जुटेका स्याङ्जाका किसानहरू र ग्रामीण जनतालाई खानेपानी र सरसफाई सुविधा पुर्याउँदै आएको ग्रामीण खानेपानी तथा सरसफाई कोष विकास समितिको गतिविधिलाई दर्शकवृन्द समक्ष प्रस्तुत गर्नेछौँ। दुग्ध व्यवसायको लागि निकै प्रख्यात मानिने काभ्रे पलाञ्चोक जिल्लाका किसानहरू अहिले सहकारी संस्थाको आर्थिक एवं प्राविधिक सहयोगले अझै व्यावसायिक रूपमा अगाडि बढिरहेका छन्। काभ्रेका किसानहरूलाई समेटेर व्यावसायिक दुध उत्पादनमा सहयोग गरिरहेको उमादेवी दुग्ध उत्पादक सहकारी संस्थाको प्रसङ्ग आजको कार्यक्रमको पहिलो प्रस्तुति।
नेपालको मध्य पहाडी जिल्लाहरूमध्ये एक हो काभ्रे पलाञ्चोक जिल्ला। नेपालका अन्य जिल्लाहरूमा जस्तै विभिन्न जातजाति र भाषाभाषीका मानिसहरू बसोबास गर्ने यस जिल्लाको आर्थिक मेरुदण्ड भनेको कृषि नै हो। कृषि क्षेत्र अन्तर्गत पनि खेती किसानी र पशुपालन यो जिल्लाका मानिसहरूको आय आर्जनको प्रमुख आधार हो। यो जिल्ला राजधानी काठमाडौँसँग निकट रहेका कारण बाटोघाटो जस्ता पूर्वाधारहरूको पनि विकास भएको छ, जसका कारण यहाँ उत्पादन भएका वस्तुहरू सिधै काठमाडौँ आइपुग्ने गरेको छ। काभ्रेपलाञ्चोक जिल्लामा उत्पादन भएर काठमाडौँमा बढी खपत हुने वस्तुमध्ये दुध एक प्रमुख उपभोग्य वस्तु हो। काभ्रेपलाञ्चोक जिल्लालाई बढी दुध उत्पादन हुने जिल्लाहरूमध्ये एक प्रमुख जिल्ला मानिन्छ। काभ्रेपलाञ्चोक जिल्लामा दुध उत्पादनमा वृद्धि हुनुमा विभिन्न दुग्ध उत्पादक सहकारी संस्थाहरूले अग्रणी भूमिका खेल्दै आएको पाइन्छ। यसरी काभ्रेपलाञ्चोक जिल्लाका पशुपालन गर्ने किसानहरूलाई व्यावसायिक रूपमा अगाडि बढ्न र दुध उत्पादनमा वृद्धि ल्याउन सहयोग गरिरहेको एक संस्था हो उमादेवी दुग्ध उत्पादक सहकारी संस्था।
हामी यही संस्थासँग आबद्ध रहेर पशु किन्ने र पशुलाई आहारको व्यवस्था, पशु स्वास्थ्यको लागि सहयोग गर्दै आएको छ र उत्पादनमा वृद्धिकरण कार्यक्रम भइरहेको छ। बजारको चाहिँ समस्या छैन, जति उत्पादन अहिलेसम्म चाहिँ सहकारीले लिइरहेको छ, हामीलाई त्यो त्यति समस्या परेको छैन। हामीले उत्पादन गर्न मात्रै गाह्रो छ, बजारको समस्या छैन।
यो संस्था 2049 सालमा दुध उत्पादन, सङ्कलन र बिक्री वितरण गर्ने उद्देश्यले काभ्रे जिल्लाको महादेवस्थान गाविस वडा नम्बर 8 कुन्ताबेसीमा स्थापना भएको संस्था हो। संस्थाको स्थापनासँगै 194 घरधुरीका किसानहरूबाट दुध सङ्कलनको कामलाई सुरु गरिएको थियो। हाल सहकारीले संस्थामा आबद्ध बाहेक अन्य किसानहरूसँग पनि दुध सङ्कलन गरी विभिन्न सरकारी र व्यक्तिगत डेरीहरूलाई बिक्री गर्दै आएको छ। यसरी दुग्ध उत्पादन व्यवसायलाई सफल रूपमा अगाडि बढाए पनि किसानहरूलाई दुधको उचित मूल्य प्रदान गर्न नसक्नु र माग अनुसारको उत्पादन गर्न नसक्नु जस्ता समस्याहरू सहकारीले भोग्दै आएको थियो। त्यसैले बजारको माग बमोजिम गुणस्तरीय दुध उत्पादनका लागि सहकारीले किसानहरूलाई सहयोग गर्ने योजना बनाउँदै आएको समयमा नेपाल सरकार कृषि विकास मन्त्रालय अन्तर्गतको व्यावसायिक कृषि तथा व्यापार आयोजनाले सहकारीलाई 39,89,900 रुपैयाँ पूरक अनुदान सहयोग गरेको छ।
व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्ट र यस उमादेवी दुध उत्पादक सहकारी संस्थाको बिचमा 2069 असारमा साझेदारी रूपमा काम गर्ने गरी 2 वर्षको लागि हाम्रो सम्झौता भए बमोजिम 50-50% सहभागितात्मक रूपमा चाहिँ काम गर्ने रूपमा एउटा चाहिँ गुणस्तरीय दुध उत्पादन तथा बजारीकरण आयोजनाको लागि सम्झौता भएको थियो। यसमा 80,07,000को कुल कार्यक्रमहरू भएको मध्ये चाहिँ करिब 40 लाख हाम्रो यस संस्थाको तर्फबाट बिहोर्ने र 39 लाख जति प्याक्टबाट हामीलाई प्राप्त हुने बमोजिम चाहिँ हाम्रो सम्झौता भयो बमोजिम।
सहकारीले आयोजनाबाट पूरक अनुदान सहयोग प्राप्त गरेपछि आयोजनासँगको साझेदारीमा कुल 80,07,000 रुपैयाँ खर्च लाग्ने गुणस्तरीय दुध उत्पादन, प्रशोधन तथा बजारीकरण उपआयोजना सञ्चालन गरेको छ। यस उपआयोजना सञ्चालनका लागि लाग्ने कुल लागतमा अनुदान बाहेकको रकम सहकारी आफैले बेहोर्नेछ। स्वच्छ गुणस्तरीय दुध उत्पादन, सङ्कलन, चिस्यान तथा प्रशोधन गरी बजारीकरण गर्ने उद्देश्यले सञ्चालित यस उपआयोजना 2 वर्षको लागि काभ्रे जिल्लाको महादेवस्थान, चण्डेली र गैरी बिसौना गाविसहरूमा लागू भएको छ। उपआयोजनाले 500 घरधुरीका किसानहरूलाई समेटेर आफ्नो उद्देश्य अनुसारका क्रियाकलापहरूलाई अगाडि बढाएको छ। सहकारीले उपआयोजनाका गतिविधिहरूलाई सरोकारवाला सबैमाझ परिचित गराउने उद्देश्यले विभिन्न चरणका सार्वजनिक सुनवाई कार्यक्रमहरू सम्पन्न गरिसकेको छ। यसैगरी उपआयोजना स्थलमा उपआयोजनाका सम्पूर्ण विवरण उल्लेख गरिएको होर्डिङ बोर्ड राखी उपआयोजनाको पारदर्शितालाई कायम राखिएको छ। यस्तै सहकारीले व्यावसायिक दुध उत्पादनमा संलग्न किसानहरूलाई गुणस्तरीय दुध उत्पादन सम्बन्धी विभिन्न तालिमहरू प्रदान गरी दुधको गुणस्तरमा सुधार ल्याउने अभ्यास गरेको छ।
तपाईँ जो उमादेवीको सदस्य हुनुहुन्छ उहाँहरूलाई 1,35,000 तिर्नु नपर्ने गरी हामी दिन्छौँ। 12% ऋणमा बिना धितो हामीले प्रोसेस गरेका छौँ। किसानहरूलाई 3 पटक तालिम हामीले दियौँ। यो अब एकपल्ट तालिम दिन बाँकी छ। यसमा खास गरी दुधको गुणस्तर सुधार, गुणस्तर बचावट सम्बन्धी किसानको गोठदेखि अनि उपभोक्ताको ओठसम्म पुग्ने बेलासम्मको चाहिँ गुणस्तरका बारेमा हामीले चाहिँ तालिम दिने काम गऱ्यौँ।
त्यस्तै सहकारीले किसानहरूको क्षमता अभिवृद्धि गराउने उद्देश्यले उनीहरूलाई विभिन्न स्थानमा रहेका व्यावसायिक फर्महरूको भ्रमण गराइसकेको छ।
त्यस्तै नेपाल भ्रमणको कार्यक्रम हाम्रो 2 पटक सम्पन्न गऱ्यौँ। यसका लागि हामीले नेपालका विभिन्न ठाउँमा रहेका व्यावसायिक पशुपालन भएका पशु विकास फार्महरू अनि व्यक्तिले गरेका निजी फर्महरू, सरकारी फर्महरूको अवलोकन भ्रमण र निजी डेरी उद्योगहरू र दुध र दुधजन्य पदार्थ बनाउने उद्योगहरूको अवलोकन भ्रमण चाहिँ किसानहरूलाई दुईपल्ट गरायौँ। यसमा चाहिँ करिब 150 भन्दा बढी किसानहरूको सहभागिता रह्यो दुईपटक गरेर।
सहकारीले गुणस्तरीय दुध उत्पादनमा थप सहयोग पुर्याउने र पशुको स्वास्थ्यको सुरक्षा गर्ने उद्देश्यले कृत्रिम गर्भाधान, खोप र पशु स्वास्थ्य परीक्षण जस्ता कुराहरूमा किसानहरूलाई सहयोग गरेको छ। यस्तै किसानहरूले पालेको पशुलाई आहाराको व्यवस्था गर्न आयोजनाको सहयोगमा घाँसको बिउ वितरण गरेर उन्नत जातका घाँस खेती गर्न पनि सहकारीले सहयोग गरेको छ। त्यस्तै पशुलाई खुवाउने घाँस पराल टुक्राउन सहकारीले आयोजनाकै सहयोगमा किसानहरूलाई चाप कटर पनि वितरण गरेको छ।
यही प्याक्ट कार्यक्रम अन्तर्गत उमादेवीले हामीलाई पशुलाई त्यो भुसाहरू खुवाउनको लागि च्यापकटरको पनि अनुदान दिएको छ। त्यही अन्तर्गत हामीले यो लिएका हौँ।
त्यस्तै किसानहरूले परम्परागत शैलीमा पशुपालन गर्ने गोठ निर्माण गरी पशुपालन गर्दा पशुको स्वास्थ्यमा धेरै समस्याहरू आएको र गुणस्तरीय दुध उत्पादन हुन नसकेकोले सहकारीले आयोजनाको सहयोगमा किसानहरूलाई गोठ सुधारका लागि अनुदान सहयोग समेत उपलब्ध गराएको छ।
सहकारीले हामीलाई धेरै सुविधा दिएको छ। हामीलाई अब गोठ बनाउनलाई नै अनुदान दिएको हो सहकारीले नै। अब सहकारीले भरपण पनि लगाइरहेको छ हामीलाई र सहकारीले दुध लान पनि हामीलाई सुविस्ता छ। अब दुध लानलाई क्यानहरूको पनि दिएको छ, भुसा काट्नलाई च्याप कटर त्यो मेसिन पनि दिएको छ सहकारीले नै।
सहकारीले हामीलाई यो प्याड मार्फत गोठ बनाउन सहयोग गरेको छ 1,35,000 रुपियाँ। त्यहाँबाट अरू विभिन्न घाँसहरू पनि दिइरहेको छ सहकारीले। अनि सहकारीले गर्दाखेरि हामीलाई दुध बेच्न सजिलो भएछ।
सहकारीले उपआयोजना अवधिभरमा दैनिक 3000 लिटर दुध सङ्कलन गर्ने योजना बनाएकोले हाल सहकारीले विभिन्न स्थानमा 4वटा सङ्कलन केन्द्रहरू स्थापना गरेर दैनिक 2500 लिटर दुध सङ्कलन गरिरहेको छ।
यस उमादेवी दुध उत्पादक सहकारी संस्थामा जम्मा दुध कलेक्सन अहिले 2500 छ हैन। त्यसमा पनि हाम्रो चाहिँ विभिन्न शाखा र संस्थामा गरिकन उसबाट रामपुरबाट, चन्लिनीबाट, मैदानबाट, पौवाबाट, देउपुरबाट र हाम्रो ढाइटा सङ्कलन केन्द्रबाट र संस्थामा सङ्कलन भएको दुध जम्मा 2500 लिटर दुध छ।
2069 असारबाट लागू भएको यस उपायोजना 2 वर्ष पार गरी हाल समापनको तयारीमा छ।
उमादेवी दुग्ध उत्पादक सहकारी संस्थाको सहयोगले अहिले कुन्ताबेसीका किसानहरू व्यावसायिक रूपमा गुणस्तरीय दुध उत्पादन गर्न सफल भएका छन्। अर्को प्रसङ्ग जोड्नेछौँ यो सानो विश्रामपछि। आदरणीय दर्शकवृन्द, तरकारी खेती होस् अथवा अन्नबाली, उत्पादनको लागि पर्याप्त सिँचाइ सुविधा नहुने हो भने राम्रो उत्पादन कहिले लिन सकिँदैन। यही कुरालाई मनन गर्दै स्याङ्जा पक्वादीका किसानहरू सिँचाइ सुविधालाई सहज बनाएर व्यावसायिक तरकारी खेती गर्न जुटेका छन्। कसरी बनाउँदैछन् त यी किसानहरूले सिँचाइलाई सहज, हेरौँ आजको दोस्रो प्रस्तुति।
स्याङ्जा जिल्लाको पक्वादी गाविस अधिकांश समय यहाँको खेतबारीमा विभिन्न जातका तरकारी बालीहरू लगाइएको देखिन्छ। यो तरकारी खेती पक्वादीका किसानहरूले व्यावसायिक रूपमा गरेको खेती हो। यसअघि यी किसानहरूले आफ्नो परिवारको छाक टर्ने हिसाबले मात्रै तरकारी खेती गर्दै आएका थिए। केही समय यता भने गाउँमै रहेको कालीगण्डकी कृषि उपज सहकारी संस्थाको आर्थिक एवं प्राविधिक सहयोगमा किसानहरू व्यावसायिक रूपमा तरकारी खेतीमा संलग्न भएका छन्। पहिले थोरै जमिनबाट व्यावसायिक तरकारी खेती सुरु गरेर त्यसबाट बढी आम्दानी लिन सफल भएपछि अहिले गाउँका किसानहरूले व्यावसायिक तरकारी खेतीलाई वृद्धि गर्दै लगेका छन्। अहिले यहाँका किसानहरू स्वदेशमै बसेर पनि विदेशको सरह आय आर्जन गर्न सकिने कुरा ढुक्कसँग अरूलाई सुनाउँछन्।
जुन देश गए तापनि हाम्रो त्यो ठाउँ हाम्रा नजर घुमिराखेका छन्, त्यो ठाउँमा हामी जान पर्दैन। किनभने हामी चाहिँ नि लाई परेर गरेको अहिले 18 वर्ष बटेको लाल उहाँ म स्वयं हामी यो कुनै हालतमा पनि छोड्ने पक्षमा पनि छैन। अरू हाम्रा जनताहरू कृषक किसानीहरूलाई पनि बाबु हो कोही पनि नजाऊ, दुबई भनेका जुन देश भनेका देश भनेको यहीँ छन्। हामी देश जानुभन्दा हाम्रै भेषमा बसेर हामीले चाहिँ काम गऱ्यौँ भने हामीहरू लगानी पनि हाम्रा पैसा भन्ने कुरा पनि यहीँ नै छन्।
अझै यी किसानहरूलाई सहकारीले प्राङ्गारिक मलको प्रयोग गरेर विषादीमुक्त स्वस्थ तरकारी खेती गर्न आइपिएम पाठशाला सञ्चालन गरेर विभिन्न तालिमहरू दिएको छ। किसानहरूले पनि पाठशालामा सिकाइएका कुराहरूलाई व्यवहारमा लागू गरी विषादीमुक्त स्वस्थ तरकारी उत्पादन गरिरहेका छन्।
माटो मुनि लुकेर बस्ने किराहरू छन् हैन। त्यसमा चाहिँ एउटा फेद कटुवा भन्छ, खुम्रे भन्छ हैन, खुम्रे भन्ने किरा हुन्छ, अर्को रातो कमिला भन्ने किरा हुन्छ। अब यसमा चाहिँ अब हेर्दाखेरि अब यसले कसरी क्षति पुर्याउँछ त बिरुवालाई भन्दाखेरि बिरुवाको फेदमा चाहिँ यस्तो चक्कुले काटेको जस्तो हुन्छ, बिरुवा ढलेको देखिन्छ, बिरुवालाई चाहिँ यसो तान्यो भने चाहिँ जरा चाहिँ काटिएको देखिन्छ र बिरुवाको वरिपरि हामीले चाहिँ खनेर हेर्दाखेरि किराहरू देखिन्छ।
तरकारी सम्बन्धी जुन तालिम गरियो यसले निरन्तर रूपमा उत्पादन गर्ने र निरन्तर रूपमा बिक्री गर्नको लागि यसले हामीलाई प्राथमिकता दिन्छ भन्ने हाम्रो धारणाले यो तालिम आयोजना गरियो।
युरिया प्रयोग नगरिकन हामीले घरैको मल गोठे मल सुधार गरेर त्यो गोठे मलको गाईको अनि भैँसीको मूत्रहरू कुहाएर तरकारी गर्नलाई राम्रो हुन्छ भन्ने अनुभव पायौँ हामीले।
सहकारीले आइपिएम पाठशाला कार्यक्रम नेपाल सरकार कृषि विकास मन्त्रालय अन्तर्गतको व्यावसायिक कृषि तथा व्यापार आयोजनाको सहयोगमा सञ्चालन गरेको व्यावसायिक तरकारी खेतीका लागि साना सिँचाइको 2 वर्षीय उपायोजना अन्तर्गत सञ्चालन गरेको कार्यक्रम हो।
1 लिटर पानीका दरले पानीभित्रै थिच्ने कुट्ने, किन बाहिर गर्दा त खार बाहिर जान्छ, पानीभित्रै थिचेर कुटेर त्यसलाई बेसरी घोल्ने। 50 ग्राम प्याज।
हामीलाई आइपिएम तालिमहरू आयो होइन, आइपिएम तालिमबाट अलि सचेत भएर गरौँला, हामी कृषक अघि बढौँ भन्ने लक्ष्य लिँदै गर्दैछौँ सर।
कुल 47,56,000 भन्दा बढी खर्च लाग्ने यस उपायोजनाका लागि आयोजनाले 25,88,000 रुपैयाँ पूरक अनुदान सहयोग उपलब्ध गराएको छ। सहकारीले यहाँ उपायोजना अन्तर्गत नै विभिन्न निकायका प्रतिनिधिहरू आमन्त्रण गरी कृषक दिवस समारोह आयोजना गरेको छ र किसानहरूले पनि आफूले उत्पादन गरेको विषादीमुक्त स्वस्थ तरकारीलाई प्रदर्शन गरिरहेका छन्। र सोही कार्यक्रम मार्फत आफूले सिकेका कुराहरू अरूलाई पनि सिकाउँदैछन्। यसरी व्यावसायिक रूपमा तरकारी खेतीमा संलग्न भइरहेका पक्वातीका किसानहरूले धेरै समय अगाडिदेखि सिँचाइको समस्या भने भोग्दै आइरहेका थिए। त्यसैले आयोजनाले व्यावसायिक रूपमा अगाडि बढिरहेका किसानहरूलाई सहज सिँचाइ सुविधा उपलब्ध गराउन कालीगण्डकी कृषि उपज सहकारी संस्थालाई सिँचाइ कुलो निर्माणका लागि आंशिक अनुदान सहयोग उपलब्ध गराएको हो।
यो कुलो बनाएछौँ हामीले, कुलो बनाएर यी अटोहरू पनि सिँचाइ भएपछि हामीले अझै राम्रोसँग बेमौसमी मौसमी सबै तरकारीहरू सबै प्रकारका ल्याएर गर्नमा अक्सर छौँ कि हामी।
सहकारीले हाल सोही उपआयोजना अन्तर्गत विभिन्न ठाउँमा नयाँ सिँचाइ कुलो निर्माण गर्ने र पुराना सिँचाइ कुलोहरूलाई मर्मत सम्भार गर्ने कार्यमा जुटेको छ।
हाम्रो यो तिनवटा कुलामा हाम्रो प्याड जति पनि आएको थियो, प्याड अनुसारले तिनवटा कुलामा तल्लो कुलो लगभग हाम्रो बनिसक्यो। अरू त पहिला कुलो यो प्लास्टर नहुँदा हामीलाई सुविधा केही पनि थिएन, धेरै सहयोगहरू माथिबाट पनि पाइयो। कुनै पनि मान्छेहरू आउँदाखेरि हामीलाई कुलो लिएर जाँदा, पानी लिएर जाँदाखेरि हामीलाई रोपेर खान सकिन्थेन भने अब ज्यान पाल्ने सहारा बनेको छ।
सहकारीले आयोजनाको सहयोगमा उपआयोजना अवधिभित्रमा सिँचाइ कुलो निर्माणसँगै सङ्कलन केन्द्रको पनि निर्माण गर्नेछ। त्यस्तै सहकारीले यसै उपआयोजना अन्तर्गत रोपिएका तरकारीका बेर्नाहरूमा पानी राख्नका लागि उपआयोजनामा संलग्न किसानहरूलाई हजारी पनि वितरण गरेको छ। उपआयोजना अन्तर्गत सिँचाइ कुलो निर्माण, विभिन्न कृषि औजार उपकरणहरू र सङ्कलन केन्द्रको सुविधा प्राप्त गरेपछि किसानहरूबाट सहकारीले 200 रोपनी जमिनमा तरकारी खेती गराई 250 टन तरकारी उत्पादन गर्ने लक्ष्य राखेको छ।
अहिले हाम्रो यो भएको तरकारी लगभग 100 रोपनी जग्गामा हामी तरकारी खेती गर्दै आइरहेका छौँ र यो जुन सिँचाइ पुरा भइसकेपछि हाम्रो 250 हेक्टरमा हाम्रो तरकारी हुने आशा गरेका छौँ।
साथै उपआयोजना अवधिमा सिँचाइ कुलो मार्फत तरकारी खेतीका लागि थप 100 रोपनीमा सिँचाइ सुविधा पुगी तरकारीको उत्पादकत्वमा 25 टन प्रति हेक्टरका दरले वृद्धि हुने अपेक्षा सहकारीले गरेको छ।
पुरानो कुलो मर्मत सम्भार गर्ने र नयाँ कुलो निर्माण गर्ने कार्यमा जुटेका स्याङ्जाका किसानहरू अहिले सफलता नजिक पुगिसकेका छन्। अर्को प्रसङ्ग जोड्नेछौँ यो सानो विश्रामपछि। 2052 सालदेखि ग्रामीण जनतालाई स्वच्छ पिउने पानी र सरसफाई सुविधा उपलब्ध गराउँदै आएको ग्रामीण खानेपानी तथा सरसफाई कोष विकास समितिले विश्व बैङ्कको थप आर्थिक सहयोग प्राप्त गरेको छ। यिनै गतिविधिलाई समेटेको प्रसङ्ग अबको पालो।
नेपाल सरकारको 20 वर्षे दीर्घकालीन योजना अनुसार नेपाली जनतालाई सुरक्षित खानेपानी तथा सरसफाई सुविधा उपलब्ध गराउने लक्ष्य रहेको छ। सन् 1970मा नेपालका 6% जनताले मात्र आधारभूत खानेपानीको सुविधा प्राप्त गरेका थिए। नेपाली जनतालाई स्वच्छ पिउने पानी र सरसफाईको सुविधा उपलब्ध गराउन सरकारी, गैर सरकारी एवं अन्तर्राष्ट्रिय क्षेत्रको लगानी बढाउन 2052 सालमा ग्रामीण खानेपानी तथा सरसफाई कोष विकास समिति कार्यान्वयनमा ल्याइएको थियो। पहिलो ग्रामीण खानेपानी तथा सरसफाई कार्यक्रम सन् 1996 देखि 2004 सम्म सञ्चालन भएको थियो भने दोस्रो ग्रामीण खानेपानी तथा सरसफाई कार्यक्रम 2000 देखि सञ्चालन भई सन् 2012 सम्म सञ्चालन भएको थियो। त्यसपछि भने नेपाल सरकारले कार्यक्रमलाई निरन्तरता दिएको थियो। समितिले 18 वर्ष अविच्छिन्न ग्रामीण जनतालाई खानेपानी तथा सरसफाई सेवा प्रदान गरिसकेको छ।
समुदायको मागमा आधारित तथा सहभागितामूलक अवधारणाबाट सञ्चालित ग्रामीण खानेपानी तथा सरसफाई आयोजनाबाट 18 वर्षको अवधिमा समितिले ग्रामीण क्षेत्रमा 22.67% खानेपानीको क्षेत्रमा र 19.13% सरसफाईको क्षेत्रमा योगदान पुर्याएको छ। नेपाल सरकारले खर्च गरेको कुल रकमको 5% मात्र खर्च गरी 18% जनतालाई खानेपानी तथा सरसफाई सेवा प्रदान गरेको छ। 2068 को जनगणना अनुसार ग्रामीण क्षेत्रमा 84.95% नेपाली जनताले आधारभूत खानेपानीको सुविधा र 55% जनताले सरसफाईको सुविधा प्राप्त गरेको छ। अझ पनि धेरै जनता सुरक्षित खानेपानी र सरसफाईबाट वञ्चित रहेको अवस्था छ। गत असार 27 गते नेपाल सरकार र विश्व बैंकको आइडिए बीच ग्रामीण खानेपानी तथा सरसफाई सुधार आयोजना सञ्चालन गर्न ऋण तथा अनुदान सहयोग सम्बन्धी सम्झौता भएको छ। अर्थ मन्त्रालयमा आयोजित एक कार्यक्रममा विश्व बैंकका निमित्त प्रमुख विज्ञान प्रधान र अर्थ मन्त्रालयका सहसचिव मधुकुमार मरासिनीले सम्झौतामा हस्ताक्षर गर्नुभएको थियो।
नेपाल सरकारले सन् 2017 सम्म सबैको लागि खानेपानी तथा सरसफाइ सुविधा उपलब्ध गराउने जुन अन्तर्राष्ट्रिय स्तरमै प्रतिबद्धता गरेको छ, त्यो पुरा गर्नलाई पनि यसले सहयोग पुर्याउँछ भन्ने हिसाबले हामीले चाहिँ बाँकी रहेको पैसा पनि यही आयोजनामा राखेको, किनभने त्यो आयोजना त्यहाँ अरू पनि थिए, अरूमा थप्नु पनि सकिन्थ्यो, तर यसलाई चाहिँ प्रायोरिटी दिएर किनभने सरकारले अब यो एमडिजीको लक्ष्य हासिल गर्ने लगायत सन् 2017 सम्मको जुन हाम्रो सबैलाई खानेपानी सेवा उपलब्ध गराउने भनेको छ, त्यो लक्ष्यलाई चाहिँ हासिल गर्नको लागि पनि सहयोग पुगोस् भन्ने हिसाबले चाहिँ हामीले यो आयोजनामा लगानी बढाएको हो।
We will need to maintain this excellent track record, and this can happen only if our collective focus is on ensuring smooth implementation. On behalf of the bank team and on my own behalf, I wish all the best for successful implementation of the project.
90 million अमेरिकी डलर लागतमा आयोजना सञ्चालन गरिनेछ। उक्त रकममध्ये 72 मिलियन अमेरिकी डलर विश्व बैंकले, 10.5 मिलियन नेपाल सरकार र 7.5 मिलियन डलर बराबरको योगदान समुदायले पुर्याउनेछ। आयोजना सन् 2014 देखि 5 वर्षको लागि सञ्चालन गरिनेछ। यो अवधिमा 1874 आयोजना मार्फत 400 गाउँ विकास समितिलाई खुल्ला दिशामुक्त क्षेत्र बनाइनेछ। आयोजनाबाट 24 लाख जनताले खानेपानी तथा सरसफाईको सुविधा प्राप्त गर्नेछन्।
नेपाल सरकार र विश्व बैंक बीच भएको यस सम्झौताले खानेपानी तथा सरसफाईको सहस्रताब्दी विकास लक्ष्य र राष्ट्रिय लक्ष्य पूरा गर्न महत्त्वपूर्ण योगदान पुग्नेछ। यस्तै जाँगर र उत्साहले भरिएका नयाँ नयाँ प्रेरक प्रसङ्ग लिएर हामी हाम्रो प्रस्तुति कार्यक्रम नेपाल टुडेमा प्रत्येक बुधबार साँझ 7 बजे तपाईँ आदरणीय दर्शक सामु प्रस्तुत हुनेछौँ। यो कार्यक्रममा हामी तपाईँ दर्शक सामु आजको नेपालको यस्तै वास्तविकता र आवश्यकता राख्छौँ, जसले तपाईँ हाम्रो जीवनको गति र शैलीसँग सिधा सरोकार राखेको हुन्छ। तपाईसँग पनि कुनै यस्ता विषयहरू छन् भने हामीलाई सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर हो 014109734। यो कार्यक्रम पुनः प्रसारण बिहिबार बिहान 11:30 बजे र इन्टरनेट मार्फत युट्युबमा पनि हेर्न सक्नुहुनेछ। The Nepal today type गर्नुहोस्, आजैबाट आय आर्जनको स्वावलम्बी बाटो खोज्नुहोस्। हवस् त, आजलाई यति नै। अर्को हप्ता नयाँ विषयका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि नेपाल टुडे युनिट बिदा चाहन्छ। नमस्कार।